माननीय हाम्रो भानुभक्त ढकालज्यूबाट चाहिँ उहाँले विनियोजित गर्नुभएको रु 30 लाख मध्ये त्यतिखेर चाहिँ 15 लाखको मात्रै काम भएको थियो र त्यतिखेर चाहिँ फाउन्टेन प्लस यो बेस निर्माण भएको थियो र त्यतिखेरको समितिले चाहिँ यो कार्यहरू गर्नुभयो। र त्यस पछाडि मूर्ति ल्याउने विषयमा चाहिँ धेरै कुराहरू अगाडि बढिरहेको थियो र त्यतिखेर त्यस पछाडि ठेक्का पनि लागेको थियो, तर ठेक्काबाट पनि सम्भव नभएपछि यहाँको अग्रज अभिभावक व्यक्तित्वहरूज्यूबाट चाहिँ युवाहरूले नै यसलाई पहल कदम गर्नु भनेर चाहिँ त्यतिखेर फेरि छुट्टै एउटा यलम्बरको मूर्ति पहल गर्नका निम्ति एउटा समिति बनाइएको थियो। अनि त्यसै अन्तर्गत हामीले यहाँ देखिरहेका छौँ। अनि हाम्रो बिचमा चाहिँ सुन्दर यलम्बरको मूर्ति जुन चाहिँ यो नेपालमै पहिलो ढलोटबाट निर्मित भएको मूर्ति चाहिँ हाम्रो बिचमा अहिले खडा भएको छ र यसको लागि सरसहयोग गर्नुहुने सम्पूर्णमा हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। विशेष हाम्रो स्थानीय यहाँ यलम्बर चोकवासी लगायत सम्पूर्णमा हाम्रो पूर्व मेयर साहब पनि हुनुहुन्छ, उहाँहरूको कदम त्यसै गरी यसलाई निरन्तरता दिनुपर्छ, यहाँ चाहिँ यलम्बरको मूर्ति चाहिँ राख्नुपर्छ भन्ने आभास भएको हुँदा भएर हाम्रो वर्तमान मेयरज्यू, त्यसै गरी 1 नम्बर वडा अध्यक्षज्यू लगायत सम्पूर्ण टिमले चाहिँ यसलाई निरन्तरता दिएर आज हामी कोटेसन मार्फत चाहिँ यो ल्याउन सफल भएका छौँ र यो मैले छोटो जानकारी गराएँ। र यसको हामीलाई आज यस यलम्बरको मूर्ति अनावरण कार्यक्रमको हामी अध्यक्षता सँगै हामी यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। त्यसकारण आजको यस यलम्बरको मूर्ति अनावरण कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म यसै चोक निवासी समाजसेवी तथा विभिन्न सङ्घ संस्थामा आबद्ध भएर सेवारत हुनुहुने आदरणीय महेन्द्र कुमार राईज्यूलाई कार्यक्रमको अध्यक्षता गरिदिन म अनुरोध गर्न चाहन्छु। र म कार्यक्रमको अध्यक्षको अनुमति लिँदै म अब अतिथि आसनको ग्रहणलाई म क्रममा जोड्न चाहन्छु र अतिथि आसन क्रममा आजको यस यलम्बरको मूर्ति अनावरण कार्यक्रमको हाम्रो नगर प्रमुख हुनुहुन्छ, प्रमुख अतिथि, उहाँकै हातबाट चाहिँ यो अनावरण हुने हामीले जानकारी गराएका थियौँ र हाम्रो बिचमा उपस्थित हुनुहुन्छ प्रमुख अतिथिको रूपमा हाम्रो श्री मोहन प्रसाद तुम्बापो नगर प्रमुखज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन्छ। त्यसै गरी म अतिथि जोड्न चाहन्छु र विशिष्ट अतिथिको रूपमा पूर्व मेयर श्री दिलीप कुमार राईज्यूलाई विशिष्ट अतिथिको लागि अनुरोध गर्न चाहन्छु। र अतिथि क्रममै म जोड्न चाहन्छु हाम्रो 1 नम्बर वडाध्यक्ष श्री भीम प्रसाद राई, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन क्रममै हाम्रो यस नगर कार्यपालिका सदस्य श्री बिरदो शिवज्यूलाई अतिथि आसनलाई अनुरोध गर्न चाहन्छु। र अतिथि आसन क्रममा म जोड्न चाहन्छु हाम्रो यसै चोक निवासी पूर्व जनप्रतिनिधि सुश्री बसन्ती कुमार राईज्यूलाई अतिथि आसनलाई अनुरोध गर्न चाहन्छु। र अतिथि आसन क्रममा म जोड्न चाहन्छु हाम्रो 1 नम्बर वडा सदस्य श्री सुरेश कार्कीज्यूलाई अतिथिको आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी 1 नम्बर वडा सदस्य बसन्ती कुमार राई, बसन्ती गुरुङज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन क्रममा हाम्रो 1 नम्बर वडा सदस्य पूर्ण कार्कीज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। र अतिथि आसन क्रममै म जोड्न चाहन्छु 1 नम्बर वडा सदस्य जनप्रतिनिधि सुश्री आरती हातीज्यूलाई पनि अतिथि आसन अनुरोध गर्न चाहन्छु। र अतिथि आसन क्रममा हाम्रो बिचमा पत्रकारज्यूहरू पनि हुनुहुन्छ, पत्रकार श्री अर्जुन जमनिली राईज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। अतिथि आसन क्रममा पत्रकार श्री विजय खम्बु राईज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ पथरी कृषि बजार व्यवस्थापन समितिका अध्यक्ष श्री राजेन्द्र कुमार गुरुङज्यू, उहाँलाई पनि अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा व्यवसायी तथा समाजसेवी माधव जानुभयो।
भन्नु न भन्नु।
माधव कोइराला,
माधव कोइरालाज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै बिचमा हाम्रो यहाँ उपस्थित हुनुभएका हाम्रो डाक्टर बसन्त
सुब्बा, रामप्रसाद लिम्बू।
लिम्बूज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो यस यलम्बर मूर्ति हरित पहल समितिका जतिजना हुनुहुन्छ यहाँ मैले देखिरहेको छु, हाम्रो अध्यक्ष श्री हाम्रो सन्तोष गुरुङज्यू भाइलाई पनि अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ यहाँ कर्ण नेम्बाङज्यू। त्यसै गरी अन्य समितिहरूलाई र उपस्थित सम्पूर्णलाई म एकमुष्ट यहाँहरूलाई फेरि उपस्थित लागि धन्यवाद दिँदै अब हामी छोटो मन्तव्य रहनेछ, त्यस पछाडि यो रिबन काटेर हामी आजको यस मूर्तिको अनावरण गर्नेछौँ।
मन्तव्य चाहिँ प्रमुख अतिथिज्यूलाई मात्र दिने एकजनालाई दिने।
हो, नत्र हामीले सेड्युलमा चाहिँ हाम्रो पूर्व मेयरज्यूलाई पनि हामीले राखेका थियौँ।
ठिक छ, उहाँलाई दिनु।
हुन्छ, त्यसो हाम्रो कार्यक्रम छोटो भएको हुँदाखेरि म छोटो मन्तव्यको लागि आदरणीय प्रमुख अतिथि श्री मोहन प्रसाद तुम्बापो हाम्रो नगर प्रमुखज्यूलाई म यो समय दिन चाहन्छु। उहाँले हाम्रो बिचमा छोटो मन्तव्य राख्नुहुन्छ।
सबैजना नमस्कार। आज हामी यो यलम्बरको राजा यलम्बरको मूर्ति अनावरण गर्ने कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। अघि नै संक्षिप्त यसको बारेमा चाहिँ अब हाम्रो टोन भाइले राखिसक्नु भएको छ। यो हाम्रो नेपालको इतिहासमा किराँत वंशबाट पनि चाहिँ अब राज्य सत्ता सञ्चालन भएको थियो। त्यसमध्ये पहिलो राजाको रूपमा यलम्बर हाङला मानिन्छ। यो एउटा चाहिँ अब किराँतीहरूले अहिलेसम्म किराँत समुदायले अविच्छिन्न रूपमा चाहिँ प्रथम राजाको रूपमा उहाँलाई चाहिँ स्वीकार गरेर आएको विषय हो। र हाम्रो यो चाहिँ अब बाहुल्यताको हिसाबले पथरी शनिश्चरे नगरपालिकामा पनि किराँतीहरूको अधिक सङ्ख्या भएको हुँदाखेरि यो चाहिँ एउटा चाहिँ स्मरण पनि हो, एउटा चाहिँ अब परिचय पनि हो भन्ने हिसाबले यो चाहिँ अब यो चोकमा चाहिँ अब यो यलम्बरको मूर्ति स्थापना गर्ने कुरामा यहाँका स्थानीयवासीहरू तपाईँहरू नै संलग्न हुनुहुन्थ्यो र तपाईँहरूको माग, तपाईँहरूको चाहिँ अथक प्रयासले नै यहाँ चाहिँ पूर्व संस्कृति तथा पर्यटन मन्त्री मान्य भानुभक्त ढकालले 30 लाख रुपियाँ विनियोजन गरेको कुरा चाहिँ हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसमध्ये समय अभावको कारणले गर्दाखेरि त्यतिखेर 15 लाख मात्रै कार्यान्वयन भयो, अरू पैसा चाहिँ अब रिलिज भएर गएको कुरा पनि हामी सबैलाई थाहा भएको कुरा हो। त्यस पछाडि यसलाई पूर्ण गर्नका लागि त्यतिखेर तत्कालीन नगरपालिकाका प्रमुखजी हाम्रो साथमै हुनुहुन्छ आदरणीय किशोर राईज्यू, उहाँले चाहिँ अब त्यतिखेर 15 लाख रुपियाँ पैसा छुट्याउनु भएको थियो। त्यो पनि अब विविध कारणले, प्राविधिक कारणहरूले गर्दाखेरि यो कार्यान्वयन हुन सकेको थिएन। र आर्थिक वर्ष 79-80मा हामी आयौँ, एक योभन्दा अघिल्लो आर्थिक वर्ष, त्यतिखेर पनि हामीले त्यसलाई कार्यक्रम यो चाहिँ अब मूर्ति स्थापना गर्ने कुरामा चाहिँ यसलाई निरन्तरता दिनुपर्छ भनेर हामीले त्यसलाई फेरि निरन्तरता दिँदै आएका थियौँ। यसमा अलिकति बढी त्यतिखेर पहिलेको अवस्थामा मैले थाहा पाउँदाखेरि हाम्रो चाहिँ स्थानीय हाम्रो समाजसेवी दाई आदरणीय महेन्द्र राईले धेरै मेहनत गर्नुभएको छ। चाहिँ धेरै पटक म आइकन पनि नगरपालिकामा आउने, यसको विषयमा कुरा गर्ने, चासो राख्ने, त्यतिखेर नगरपालिकाले टेन्डर आह्वान गरिकन एउटा काठमाडौँको एउटा चाहिँ कम्पनीले यो यलम्बरको मूर्ति ल्याउने भनेर चाहिँ जुन टेन्डर हालेको थियो, उसले पछि चाहिँ अब गर्न नसकेको कुरा, उसलाई कालो सूचीमा राख्नुपर्ने अवस्था सिर्जना भएको कुरा पनि यहाँहरूलाई मैले जानकारी गराउँछु। त्यस पछाडि अब पछि के गर्दा हुन्छ त भनेर भन्दाखेरि अब स्थानीय युवाहरूलाई नै अलिकति सक्रिय बनाउँदाखेरि सजिलो होला कि भन्ने उहाँले पनि कुरा गर्नुभयो। त्यही अनुसार त्यो वातावरण बन्यो। अहिले यो चाहिँ विभिन्न ठाउँमा यलम्बरको मूर्ति राखिएको पाइन्छ, तर अब यो चाहिँ अलिकति भिन्न खालको यो सम्पूर्ण रूपमा ढलान भनेको चाहिँ यो चाहिँ पितल र तामाको मिसिएको यो चाहिँ अब मेटलको चाहिँ अब मूर्तिको रूपमा हामीले स्थापना गरेका छौँ।
त्यो माथि कसेरै गर्नु पऱ्यो नि त। माथि काली भर्याङ
त्यसरी चाहिँ यो स्थापना गर्न सफल भयौँ। 2-3 आर्थिक वर्ष यसलाई तानिएर आएको छ यो पैसा चाहिँ। त्यसरी चाहिँ अब यस आर्थिक वर्षमा पनि हामीले यो रकमलाई जस्ता तस्तै हामीले तानेर ल्याएर राखेको हुँदाखेरि अहिले चाहिँ हामी यो कार्य गर्न सफल भएका छौँ, सम्पन्न भइसकेको छ।
होइन, मेयरबाट अस्तिको भर्याङ कहाँ छ? मेयरबाट त्यो भाइले खोलिरहेको छ कि यहाँबाट यहीँबाट तान्ने त्यो गराउँदै गरौँ,
यहाँहरूको अथक प्रयासबाट नै यो सम्पन्न भएको छ। त्यसो भएकाले पहिल्यैदेखि अहिलेसम्म जो जो स्थानीय अगुवा भद्रभलाद्मी समाजसेवी तपाईँहरू यसको चाहिँ एउटा चाहिँ पहिचान, यसको एउटा चाहिँ परिचयको लागि यलम्बर चोकमा यलम्बर नै मूर्ति राखेर यलम्बर चोक अब मात्रै यसको चाहिँ मन औचित्य पुरा भएको मैले महसुस गरेको छु।
चढेर यस्तो खोल्दै गरौँ। लु खोल्नु भाइ चाबी डोरी
टाढा टाढाबाट आउँदाखेरि पनि हामी यलम्बर चोक बासी, हाम्रो चाहिँ मन अब हाम्रो चाहिँ बसाइ चाहिँ यलम्बर चोक वरिपरि छ, या पथरी शनिश्चरीमा यलम्बर चोक छ हाम्रो भनेर भन्दाखेरि अस्ति अस्तिसम्म चाहिँ यलम्बर चोक मात्रै भन्थ्यौँ। अब यलम्बरको मूर्ति नै स्थापित गरिसकेपछि अब यसको पनि चाहिँ एउटा चाहिँ मन सार्थकता अब सिद्ध भएको छ। त्यसो भएकाले यहाँहरू सम्पूर्ण पहिलेदेखि अहिलेसम्म जसले जस्तो जस्तो योगदान गर्नुभएको छ यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्ता कुराहरूमा, सामाजिक कुराहरूमा यहाँहरूको निरन्तरता चाहिँ यस्ता खालका प्रयास, यस्ता खालका चाहिँ कामको एउटा चाहिँ समाजमा एउटा राम्रो कामहरूको चाहिँ निरन्तरताको पनि मैले आशा गर्दछु। र तपाईँहरूको हँसीमा हँसी गर्नलाई नगरपालिका सदैव तयारी छ। यो कुराहरू राख्दै आज यो यलम्बरको मूर्ति अनावरण गर्ने यो चाहिँ अप्रत्याशित अपरझट जस्तै भयो। हिजो बेलुका मात्रै खबर आयो होइन। त्यसो भएकाले हतारमा गर्दाखेरि अलिकति राम्रो उपस्थिति पनि भएन होला। जे जस्तै उपस्थित भएका छौँ यसलाई राम्रो मान्नुपर्छ। त्यस भएकाले आज यो अनावरणको ठाउँसम्म ल्याइ पुर्याउने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवादसहित मेरो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु।
धन्यवाद छ हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि नगर प्रमुख मोहन प्रसाद मावज्यूलाई। उहाँले आफ्नो छोटो मन्तव्य राखिसक्नु भएको छ र उहाँले भन्दै गर्नुहुँदाखेरि होइन यो विषयमा विशेष गरी उहाँहरूले यसलाई निरन्तरता दिनुभएको कारणले गर्दाखेरि आज हामीले कोटेसन मार्फत यो ल्याउन सकेका छौँ यलम्बरको मूर्ति, जुन चाहिँ मैले अघि पनि भने यो चाहिँ एउटा नेपालकै पहिलो पटक यसरी यो तामा पित्तलबाट मिसाएर बनाएको यो ढलोटको मूर्ति हो र यो चाहिँ एकदमै हाम्रो निम्ति एउटा गौरवको विषय पनि हो। यो समग्र हाम्रो पथरी शनिश्चरे नगरपालिकाकै एउटा गौरवको रूपमा हामीले लिनपर्छ यसलाई। र हुन्छ, अब हामी कार्यक्रम हामीले छुट्याएको हुँदाखेरि हाम्रो यस कार्यक्रमको आजको अध्यक्षता गर्नुभएका र उहाँ चाहिँ यो जुन पहिला बनिएको थियो फाउन्टेन तथा बेस निर्माणको अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँले नै त्यो पहिलाको कुराहरूलाई पनि उहाँले केही चर्चाहरू र केही कुराहरू राख्दै र आज
अनावरण गरेपछि उहाँले
सुरुमा हामी अनावरण गर्नेछौँ। यहाँ हामीले रिबनहरू ल्याएका छौँ होइन, यसलाई काटेर हामी यहाँभित्र प्रवेश गर्नेछौँ। अलिक अप्ठ्यारो छ, तर पनि हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख श्री मोहन प्रसाद माफाज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले यो रिबन काटेर आजको यस यलम्बरको मूर्तिलाई अनावरण गरिदिनु हुनेछ।